आन्दोलन हाम्रो रहर होइन सर, बाध्यता हो।
म अन्तिमतिर छु म्याम। अब भन्नुहोस्, 3 गते तपाईँहरूले विद्यालय बन्द गर्नुहुन्न भन्ने मेरो प्रश्न,
हस् हस्, सरले राख्नुभयो एकदम हजुरलाई म यो धन्यवाद दिन्छु।
मेरो आग्रह तपाईँलाई। ठिक छ, तपाईँहरूका मागका विषयहरूमा आन्दोलन गर्न तपाईँहरूले पाउनुहुन्छ, छुट छ।
एकदम
तपाईँहरू एउटा ट्रेड युनियन, तपाईँलाई त ऐनले पनि चिन्छ, तपाईँहरूलाई त शिक्षक महासङ्घलाई त होइन, तपाईँहरू त एउटा कानुनले चिनेको निकाय पनि त हो नि।
हजुर एकदम
भनेपछि तपाईँहरूले राखेका आवासका विषयवस्तुहरूलाई त सरकारले पक्कै सुन्छ। ठिक छ, हिजो सुनेन, आश्वासन दियो, समझदारी गर्यो, ठिक छ, एउटा नयाँ तरिकाले जानुहोस् न। आज विद्यालय बन्द गरेर सबै शिक्षकलाई काठमाडौँ उतारेर ती विद्यार्थी बालबालिकाहरूलाई कोभिडले गर्दाखेरि चाहिँ तपाईँको अस्तव्यस्त बनेर शिक्षा अहिले बल्ल बिस्तारै लयमा फर्किरहेछ।
हामीले ठिक छ, हामीले मान्यौँ सर, तर हामीले त्यो चरणबद्ध गरिसक्यौँ सर।
हेर्नुहोस्,
सरकारलाई ध्यानाकर्षण गरायौँ, विज्ञप्ति जारी गऱ्यौँ, सबै चाहिँ प्रक्रिया हामीले पुरा गरिसकेका छौँ। अब यो अन्तिम विकल्प हो, अन्तिम विकल्प हो। हामी एकदम गर या मर अवस्था हो।
गर यहाँ मरको अवस्थामा तपाईँहरू अब
यदि होइन सरले भनिसक्नु भएको छ, राज्यले भोलि यी टिचरहरू आन्दोलनमा आए भनेर चाहिँ हामीलाई लान्छना लगाएर कारवाही गर्यो भन्नुभएको छ नि, त्यो गर्यो भने हामी कारवाही गर्न तयार छौँ। यो राज्यले शिक्षक अर्कै व्यवस्था गर्छ। के गर्ने, गर या मर हो नि सर।
यो त धम्की भयो, यो त धम्की भयो नि।
अनि भोलि हामी सर, भोलि यो ऐनले हामीलाई जिउँदै मारेको छ त सर।
एउटा शिक्षकले यसो भन्नु कति हजुर
त्यो जिउँदै मर्नभन्दा त तपाईँको त त्यो त जिउँदै मारेको छ।
होइन, म त मारेको देख्दिनँ त्यति धेरै होइन।
होइन होइन सर, ममा तपाईँको छैन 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 छैन।
तपाईँका सेवा सुविधा चाहिँ माग मुद्दाका विषयवस्तु त ठिक होलान्, ती विषयलाई समेट्नुपर्छ। तपाईँका सेवा सुविधा वृद्धि गर्ने, शिक्षकलाई तालिमको व्यवस्था गर्ने, शिक्षकलाई आफ्ना हकितका जुन कुराहरू छन्, विभिन्न थरीका शिक्षकहरू छन्, उनीहरूलाई मनोबल बढाउने, एकरूपतामा ल्याउने कुरा जायज होलान्।
त्यहाँ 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 त्यहाँ
अरू धेरै खराब कुराहरू छन्।
सरले देख्नु भएको छ, त्यहाँ चाहिँ तपाईँको एउटा शिक्षकले एउटा सहकारीको सदस्य बन्न पाउँदैन, श्रमदान गर्न पाउँदैन।
तपाईँहरूकै सहकारी छन् त, यहाँ त शिक्षकै सहकारी धेरै थुप्रै छन् त।
होइन, त्यो यहाँमा त्यही लेखेको छ त। तपाईँको टिचर 10 बजी 4 बजीसम्म जा, त्योभन्दा पछाडि चाहिँ मुखमा पट्टी बाँधेर चाहिँ टेप बाँधेर बस, भात खाने बेला मात्रै खोल भनेको छ त यहाँमा। त्यो पनि मान्ने हुन्छ त सर।
यो आन्दोलनको विषयमा जाउँ, हामीसँग समय एकदम कम छ।
एकदम हस्
3 गतेबाट तपाईँहरूले विद्यालय बन्द गर्नुभयो, तर नगर्नुहोस् भन्छु म फेरि।
एकदम होइन सर, सरले भन्नुभयो एकदम तपाईँलाई धन्यवाद। होइन, त्यो मर्म भन्ने कुरा मेरो मर्म र हजुरको मर्म, मेरो मर्म के छ भन्ने कुरा हजुरलाई अलिक थाहा हुँदैन जस्तो लाग्छ कि मलाई। त्यो शिक्षकको मर्म शिक्षकसँग छ क्या, नेपाल शिक्षक महासङ्घले थेक्नै सकेको छैन त, कसरी थेक्न सकेको छ? आन्दोलनको योजना बिना हामी आन्दोलनमा गएका छैनौँ, हाम्रो तयारी सबै पूर्ण छ सर।
कति 2.5 लाख शिक्षक भन्नुभयो भने तपाईँले उतार्ने 2 लाख कि 2.5 लाख ठ्याक्कै भन्नुहोस्।
एकदम हामी 2 लाख शिक्षक उतार्छौँ, तर परिस्थिति अनुसार फेरि राज्यले सुनेन भने हाम्रो 4 लाख शिक्षकले आउँछ।
2 लाख सबै शिक्षक यहाँ आउने, विद्यालय बन्द गर्ने, नपढाउने,
एकदम यस्तो सर, नपढाउने होइन, तर के हो त भन्दा राज्यले हाम्रो माग सुनाइ भयो भने हामी हाम्रा बालबच्चाको चाहिँ हामी पेसाप्रति के हो त भन्दा हामी उत्तरदायी छौँ। हामी शनिबार पनि पढाउँछौँ,
पक्का
पक्का हो, हामी शनिबार पनि पढाउँछौँ सर। एकदम हजुरसम्म झुटो बोले होइन, हामी शनिबार पनि पढाएर जुन हाम्रा चाहिँ ती कोर्सहरू हामी पुरा गर्छौँ।
कोर्स,
हामी बिदाको दिनमा पनि पढाउँछौँ, हामी बर्खे बिदामा पढाउँछौँ,
तर माग सम्बोधन हुनु पर्यो।
हुनु पर्यो। तर अभिभावकलाई विद्यार्थीलाई घाटा नपर्ने गरेर हामीले यो विद्यालय व्यवस्थापन समिति महासङ्घ अनि त्यसपछि अभिभावक महासङ्घ, नेपाल राष्ट्रिय महासङ्घ, उहाँहरूसँग पनि हामीले छलफल अन्तर्क्रिया गरिसकेका छौँ। यसले फेरि के गर्न खोजिरहेको छ सर भने हामीले के बुझेका छौँ भने अब यो देशको सार्वजनिक शिक्षा विद्यालयहरू सब ढोका लगाऊ, निजी विद्यालय खोल भनेर निजी विद्यालय प्रश्रय दिएको यो ऐनमा देखिन्छ। उहाँहरूले यो एनएम पास गर्नुभयो भने अबको 1-2 वर्ष पछाडि विद्यालय खाली हुन्छ, टिचर आउँदैनन्। उता निजामती हो एकदम तपाईँको धम्की होइन, रियल कुरा बोले मैले, रियल हो सर।
धम्की हो यो, धम्की। यो यदि पास भयो भने सक्यो,
जस्तो हो जस्तो भन्नुहोस्, तपाईँको माध्यमिक तहको थाई टिचर निजामतीको चाहिँ खरदारमा चाहिँ लडेर चाहिँ गएको छ त मावि तह छोडेर, उसले चाहिँ तपाईँको चाहिँ यो शिक्षकमा त उसले चाहिँ आफ्नो चाहिँ सुरक्षा देखेन, ऊ बढुवा हुने कुरा पनि देखेन। उतापट्टि खरदारमा जाने बित्तिकै त ऊ 5 वर्ष पछाडि ऊ त के बन्छ त भन्दा तपाईँको सुब्बा बन्छ, त्यसपछि अधिकृत बन्छ, उसको त्यही छुट्टै सम्मान छ, टिचरको सम्मान छैन,
अपमान हो तपाईँमाथि, सेवा सुविधा भएन सही।
अपमान हो एकदम शिक्षकहरूमा एकदम ऊ अपमान हो। अब अहिले फेरि अहिलेको ऐनले झन् अपमान गर्दैछ।
तपाईँ
तपाईँको एउटा माध्यमिक तहको चाहिँ प्रथम श्रेणीको शिक्षक, माध्यमिक तहको द्वितीय श्रेणीको शिक्षकले त्यो तपाईँको पालिकाको खरदारलाई नमस्कार गर्नुपर्ने अवस्था बनायो त
एउटा कुरा राखेँ मैले म्याम हजुरलाई, यो तपाईँले यति कुराहरू एउटा शिक्षकको आवाजलाई जुन आक्रोश र वास्तविकता तपाईँ लाग्दै गर्दाखेरि एउटा चिज यथार्थ भन्नुहोस् मलाई, तपाईँहरूमाथि मैले यो प्रश्न गर्नै पर्छ क्या।
हजुर एकदम।
सरकार अब विभिन्न राजनीतिक दलको सरकार आएको छ, तपाईँहरू विभिन्न राजनीतिक दलकै कता कता कताका हुनुहुन्छ, किन सुन्दैन सरकारले तपाईँहरूको कुरा?
एकदम। अब यस्तो हो, अब मैले
अनि तपाईँहरू जाने आफ्ना आफ्ना अनुकूल पर्दाखेरि समझदारी गर्ने आउने, अनि भएन भन्ने, विद्यालय बन्द गर्छु भन्नु त पाप हो आजको दिनमा। तपाईँको
अब यस्तो होइन सर, पाप होइन। एउटा कुरा राज्यले
80-82 लाख विद्यार्थीको भविष्यमाथि तपाईँहरूले खेल्न मिल्छ होइन? ठिक छ, आन्दोलनका तरिका छन्, विधि छन्, तपाईँहरूले भन्नुहोस्।
हामीले बुझेका छौँ सर।
अब यो त तपाईँको भोलि नै पास हुने त होइन, छलफलको चरणमा छ अहिले।
अब यस्तो सर, छलफल पनि कस्तो छ भने हामीले
पूर्व शिक्षा मन्त्रीहरूले विभिन्न राजनीतिक दलका चाहिँ सांसदहरूले आह्वान गर्नुभएको छ, तपाईँहरूका सुझाव के के छन् दिनुहोस् हामीलाई भनेर।
एकदम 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 यसो सर, अब सरले राखेको कुरो जायज हो।
यो त तपाईँहरूले सिधै 3 गतेबाट विद्यालय बन्द गर्छौँ हामी, ल काठमाडौँ आउनुहोस् भन्दाखेरि ती सोझा अभिभावक हेर्नुहोस् आज।
हामीले यसो एकदम अभिभावक हो सर, तर एउटा कुरो मैले अहिले राखेको छु, यसो हो, आन्दोलन मैले अहिले भनेको छु, यो रहर होइन, बाध्यता हो।
तपाईँ पनि एउटा अभिभावक पक्कै, म पनि अभिभावक पक्कै, न्यायोचित हो त म्याम यो? सबैले भन्ने यही हो।
त्यो विद्यार्थी, त्यो जुन विद्यार्थी छ नि, मेरो विद्यालयमा रहेका विद्यार्थीहरूको माया मलाई बढी होला,
बाल अधिकार हननको पाप लाग्छ तपाईँलाई, बाल अधिकार हनन
मलाई बढी होला क्या सर, हरेक टिचरको मलाई बढी होला, मेरो पनि जिम्मेवारी छ। त्यो कोर्स मैले कसरी सक्छु मेरो सब्जेक्टको, मलाई पनि म जिम्मेवारी छु। तर यो राज्यले हामीलाई बाध्य बनायो त तपाईँको, हामीले त के गर्ने त भन्दा त्यो चाहिँ ड्राफ्टमा चाहिँ सम्बोधन हुनुपर्ने कुरालाई त हामीले पहिल्यै चरणबद्ध आन्दोलन गरिसक्यौँ नि त विद्यालय बन्द नगरिकन, तर राज्यले सुनेन। अहिले स्थानीय सरकारमा रहनु भएको जो हुनुहुन्छ, हामी अन्यथा नलाओस्, हामीले उहाँहरूलाई छोटे राजाको संज्ञा दिएका छौँ र धेरै शिक्षकहरूले दुःख पाइरहनु भएको छ, शास्ति खेपिरहनु भएको छ।
भनेको स्थानीय सरकार मात्र भएको तपाईँहरूलाई पाच्य भएन, पाच्य भएन।
हो छैन, अहिलेको उहाँहरूको व्यवहारले के छ त भन्दा शिक्षकहरूले दुःख पाइरहनु भएको छ। एउटा चाहिँ पालिकाको चाहिँ प्रमुखले आफ्नो इन्टेन्सनमा शिक्षकलाई सरुवा गरिरहेको छ। एउटा विद्यालय इसिडीको शिक्षक सरुवा भएको छ, विद्यालय कर्मचारी परिचय सरुवा भएको छ, त्यो पनि अवस्था हुन्छ। आफ्ना भर्ती केन्द्र बनाइएको छ।
तपाईँहरूको मुख्य चाहिँ समस्या भनेको चाहिँ स्थानीय सरकार मात्र हामी बस्दैनौँ भन्ने हो, यही हो।
एकदम कारबाहीको अधिकार, बर्खास्तीको अधिकार होइन, ती अधिकार चाहिँ स्थानीय तहको प्रमुख प्रशासकीलाई दिएको छ होइन। हामी चाहिँ त्यसमा चाहिँ शिक्षक चाहिँ के हुन्छ त भन्दा त्यो एकदम चाहिँ पेसाप्रति चाहिँ निष्ठावान टिचर छ होइन, ऊ आफ्नो पेसामा तल्लीन छ, तर त्यो स्थानीय तहको प्रमुखको राजनीतिसँग मिल्दैन भने त्यो टिचर अपमानित बन्नुपर्छ। हामीले अहिलेसम्मका व्यवहारले देखेका छौँ सर, एकदम बुझेका पनि छौँ।
कहाँ भयो यस्तो घटना, कहाँ भयो ल भन्नुहोस् तपाईँहरू।
अहिले तपाईँको चाहिँ अहिले हामीले चाहिँ अब मधेसमा अलि बढी भएको छ होइन, मधेसमा अलि बढी भएको छ।
अनि मधेसको शिक्षाको दर तपाईँलाई थाहा छ के छ?
अब यस्तो छ सर, यस्तो छ मधेसको म यस्तो सर, मैले सरले भनेको एकदम ठिक हो, तर के हो त सर, मैले भने त्यो विद्यालयको वातावरण अब यहाँ अहिले के हुन्छ भने सार्वजनिक शिक्षाको कुरो गरिया छ, जो राजनीतिक दलहरू, राजनीतिक पार्टीहरू अनि तपाईँको चाहिँ जनप्रतिनिधिहरू, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने शिक्षकले कै कारणले सामुदायिक विद्यालयहरू बिग्रे, पठन पाठन बिग्रे भन्ने उहाँहरूको लान्छना छ।
हेर्नुहोस् न, समस्या यसरी पनि पहिचान गरौँ न। आज 2 नम्बर प्रदेशको शैक्षिक अवस्थाको तथ्याङ्क हेर्ने हामी आज म्याम।
तर त्यो सयमा सय गलत भन्छु म चाहिँ। अहिले जो जनप्रतिनिधि हुनुहुन्छ, राजनीतिक पार्टीका चाहिँ नेताहरू हुनुहुन्छ, उहाँहरूको बच्चाहरू सामुदायिक विद्यालयमा हुनुहुन्न।
अनि शिक्षकका पढेका छन् त भने प्रश्न गर्न पाइए कि नपाइने फेरि?
शिक्षक यस्तो छ, पाइने, एकदम पाइने सर।
हजुर,
शिक्षकका कहीँ कहीँ त्यस्तो होला, अधिकांश जसो मेरै कुरा गर्नुहुन्छ भने मेरो बच्चाहरू मैले आफैले पढाएको विद्यालयमा मैले पढाएको छु सर, एकदम पढाएको छु।
पहिला उदाहरण आफूबाट दिउँ न। त्यो राम्रो होइन, त्यो राम्रो कुरा हो।
तर म त्यो एउटा विद्यालय एकदम म
तपाईँलाई विश्वास हुनु पऱ्यो नि त। मैले अरूका बच्चा पढाउँदै गर्दाखेरि मैले मेरो बच्चालाई पनि म प्रति र हाम्रा जस्ता शिक्षकप्रति विश्वास छ भन्ने वातावरण त शिक्षकले पनि जगाउनु पऱ्यो नि।
अब यस्तो छ, म एउटा माध्यमिक विद्यालयको प्रधानाध्यापक पनि हो, तर मेरो विद्यालयमा त्यहाँ पढ्ने शिक्षकहरूले आफ्ना बच्चा बच्चीलाई आफ्नै विद्यालय पढाउनु भएको छ।
हजुर, यथार्थ हो यो।
एकदम एकदम हो सर। हामी हिजोदेखि नै हामी त्यसरी अभ्यास गर्दै आएको छौँ
तपाईँहरू यही त नेपाल शिक्षक महासङ्घले, म्याम सुन्नुहोस् न, नेपाल शिक्षक महासङ्घको आन्दोलनका कुराहरू, मागका कुराहरूमा हामीले आवाज उठाइरहेका पनि छौँ र उठाउने पनि छौँ।
है। तर हजुर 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 हजुर
यद्यपि शिक्षकलाई केही प्रश्न चाहिँ हाम्रो पनि छ क्या, पत्रकारिता क्षेत्रका व्यक्तित्वहरूको पनि छ।
एकदम
र हाम्रो पनि एउटा प्रश्न के छ भन्दाखेरि चाहिँ शिक्षक परिवर्तन रूपान्तरण हुनैपर्छ, दुई मत छैन।
पर्छ, एकदम एकदम एकदम
कोभिडले धेरै कुरा सिकायो हामीलाई, हो।
कोभिडपछि धेरै कुरा सिक्न पनि बाध्य भयौँ हामी।
एकदम
र अलिकति सामुदायिक विद्यालयका विषयमा कुराकानी गर्दाखेरि तपाईँहरूमाथि एउटा क्षेत्रको एउटा भनौँ क्षेत्रले चाहिँ शिक्षकले गर्दाखेरि नै सामुदायिक विद्यालय या सामुदायिक शिक्षा ध्वस्त भयो भन्ने खालको आरोप तपाईँहरूमाथि लाग्ने पनि आएको छ होइन?
एकदम एकदम
भने यस्ता विषयवस्तु चिर्नका लागि देशैभरि रहेका शिक्षकले या तपाईँहरूको महासङ्घले चाह्यो भने एउटा उदाहरणीय र एउटा नमुना काम चाहिँ हरेक शिक्षकका चाहिँ आफ्ना बालबालिका चाहिँ सामुदायिक विद्यालयमा पढाउँ भनेर चाहिँ किन भन्न नसक्ने हामीले?
एकदम हामीले भनेको छौँ सर, हामीले चाहिँ एकदम
ल भन्नुहोस् त। आज तपाईँहरूले जनप्रतिनिधिका छोराछोरी निजीमा गए, अरूका छोराछोरी निजीमा गए भनेर भन्दै गर्दाखेरि हाम्रा शिक्षकका चाहिँ देशैभरिका शिक्षकका छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा पढ्छन् भने अब आहा भन्नु मिल्थ्यो नि।
हजुर एकदम यो सरले राखेको एकदम ठिक हो। सबभन्दा ठुलो कुरो चाहिँ नीतिका कुरा हो। त्यहाँ अहिले हामीले यति बेला
तर यो देशमा निजीभन्दा सामुदायिक क्षेत्रका शिक्षक अब्बल हुन् नि, यथार्थ कुरा हो नि त, यथार्थ हो नि त।
एकदम एकदम एक
अनि आफूले आफूलाई विश्वास नगर्ने आजको दिनमा
यस्तो हो सर, विश्वास नगरेको होइन क्या, मैले अहिले सरसँग राखिसकेँ। सबभन्दा ठुलो कुरो के हुन्छ त भन्दा जहाँ नीतिगत रूपमा नीति बन्छ र कार्यान्वयन हुन्छ, त्यो कार्यान्वयन पनि के हुन्छ त भन्दा तपाईँको
नीति नै आउनु पऱ्यो भन्ने तपाईँको भनाइ। तपाईँहरू सहमत हुनुहुन्छ नेपाल शिक्षक महासङ्घ भयो कि नेपाल सरकारले या स्थानीय सरकारले गरेका छन् अभ्यास, मन्त्रालयले या सरकारले या यो चाहिँ जो जसले यो कार्यक्रम हेर्नु भएको छ, जो सांसदहरू हुनुहुन्छ उहाँहरूले ल विधेयकमा एउटा चिज थपौँ, हरेक सामुदायिक विद्यालयका चाहिँ शिक्षक शिक्षिकाहरूले अनिवार्य रूपमा आफ्ना बालबालिकालाई विद्यालयमै सामुदायिक विद्यालयमा पढाउनु पर्ने व्यवस्था आयो भने तपाईँहरू मान्न तयार हुनुहुन्छ?
हजुर एकदम हामी त्यसको मजासँग स्वागत गर्छौँ।
महासङ्घ तयार छ?
त्यो नीति पास भयो भने हामी त्यसको चाहिँ हर्षोल्लासका साथ त्यो पनि मनाउँछौँ सर, एकदम तयार छ, हामीले त्यही भनेका छौँ अहिलेसम्म।
महासङ्घ तयार छ यसमा?
हजुर
कति पिरियड पढाउनुहुन्छ तपाईँ?
अब यस्तो छ सर, अब प्रधानाध्यापक भइसके पछाडि म एउटा प्रस्तावित विद्यालयको मास्टर हो। अब निमावि तहसम्म हुँदै गर्दा 6 पिरियड पनि पढाइयो।
हजुर
अहिले माध्यमिक तह र एउटा प्राविधिक विद्यालय पनि सञ्चालन भएको छ मेरो विद्यालयमा, र म चाहिँ अहिले 2 पिरियड पढाउँछु सर।
भयो, त्यो पढाउनुहोस्। यो भनेको त्यत्रो समाजले मान्ने चेतनशील शिक्षकलाई राजनीतिक दलले घुमाइदियो आज।
एकदम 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 सर छ त, अहिले त त्यही भएको छ त। अहिलेको शिक्षा ऐनले पनि भोलि त्यही हुनेवाला छ सर। अब भोलि के हुन्छ, आज 5 वर्षमा एकजना सपोज एकजना चाहिँ त्यो पालिकाको स्थानीय तहको अध्यक्ष छ, उहाँको एउटा पार्टी छ, 5 वर्षपछि अर्को पार्टीले जित्ला। अब के हुने हो भन्दा 5 वर्ष शिक्षक जो चाहिँ स्थानीय तहको चाहिँ नगर प्रमुख अथवा पालिकाको अध्यक्ष छ त्यही पार्टी हुनु पर्यो, 5 वर्ष फेरि अर्को पार्टीमा हुनु पर्यो। त्यो राज्य परिस्थिति यही छ, यही छ त परिस्थिति सर।
लजिकल्ली यो कुरा मिल्ला, लजिकल्ली यो कुरा मिल्ला।
हामी त एक एक प्रमाण दिन सक्छौँ सर। अहिले हरेक चाहिँ अब स्थानीय तह सङ्घीयता पनि त कार्यान्वयनको पाटो हुन्छ नि, त्यो सही किसिमको कार्यान्वयन हुनु पर्यो नि त सर। अहिले स्थानीय तह र प्रदेश र त्यसपछि सङ्घीय कानुनकै रूपमा चाहिँ बाजिराखेको छ।
अब मलाई एउटा कुरा भन्नुहोस् न, तपाईँहरूको सङ्गठन जति पनि छन् अब अहिले सबै महासङ्घमा आएर आबद्ध हुनुहुन्छ तपाईँहरूको होइन, तपाईँहरू पनि विभिन्न राजनीतिक दलबाटै आबद्धता भएर आउनु भएको छ त।
एकदम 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 सर। अब एउटा कुरो के छ,
अनि मिल्यो तपाईँको भनाइ तरिका कुरा मिल्यो त भने भन्नुहोस् न ल।
एउटा यस्तो सर, एउटा कुरो कस्तो छ भने नेपाल
ल स्वतन्त्र बनाउनुहोस् न तपाईँहरू पहिला आफू स्वतन्त्र हुन् ल, हामी शिक्षक स्वतन्त्र हौँ।
एकदम एकदम अब यो नेपालको संविधानको भाग 3 जहाँ मौलिक हक छ त्यसको धारा 34 को 3 अनुसार यो ट्रेड युनियन अधिकार छ।
हजुर हजुर, छ छ छ।
त्यो ट्रेड युनियन अधिकार प्राप्त भएको हुनाले छ, त्यो छ।
कानुनका बुँदा पनि टेक्ने म्याम, कति मिठो कुरा गर्नुभयो क्या तपाईँले। कानुनका बुँदा टेकेर हामीलाई अधिकार पनि छ भन्ने, अनि सरकारले त्यही कानुनका आधार टेकेर तपाईँहरूलाई एउटा दायरामा राख्छु, परिधिमा राख्छु भन्दा नमान्ने।
होइन सर, अहिले यस्तो यो ट्रेड युनियन अधिकार संविधानमा भएको ट्रेड युनियन अधिकार पनि अहिलेको माध्यमिक शिक्षा ऐनको जुन विधेयक छ त्यसले चाहिँ खोसियो।
हजुर हजुर। विधेयकको दफा 73 74को तपाईँले कुरा गर्नुभयो।
हजुर
74मा लेख प्रकाशन र प्रसारणको विषय भयो, 73मा राजनीतिक क्रियाकलापमा संलग्न हुन नहुने, शिक्षकले राजनीतिक दल वा दलसँग आबद्ध सङ्गठनको सदस्यता लिन, राजनीतिक गतिविधिमा भाग लिन, राजनीतिक पदका लागि हुने निर्वाचनमा भाग लिन वा कसैका निमित्त मत वा चन्दा माग्न वा कुनै प्रकारको राजनीतिक क्रियाकलापमा संलग्न हुन नहुने तर आफूले पाएको मतदानको अधिकार प्रयोग गर्न सक्ने व्यवस्था।
एकदम
यति मिठो छ त शब्द, यहाँ के बिग्रियो?
एकदम एकदम त्यसमा पनि यस्तो छ, हामी ठिक छ एकदम एकदम
के बिग्रियो? मतदानको अधिकार तपाईँलाई छ, तपाईँ शिक्षक हो, जनताले तिरेको करबाट तलब सेवा सुविधा खाएर बसिरहनु भएको छ।
हो एकदम हजुर हजुर
10 2 4 तपाईँ यो राष्ट्रको सेवक हो, तपाईँलाई त्यो टाइममा पो नगर भनेको छ त यहाँ
एकदम त्यो हामीले मान्यौँ, तर राजनीतिक पार्टीको सदस्यता हामीले लिएका छैनौँ, हामी छैनौँ। तर त्यो पेसागत सङ्गठनको सदस्यता त तपाईँको यो चाहिँ भाग 3 को चाहिँ धारा 35 को ट्रेन अधिकार त छ त, त्यो पेसागत सङ्गठन चाहिँ अब चाहिँ सदस्यता लिन किन नपाउने?
ट्रेड युनियनको अधिकार। तपाईँको पेसागत सङ्गठन छ नि, कुन चाहिँ राजनीतिक दलको भातृ सङ्गठन हो त त्यसो भए?
हजुर यस्तो भातृ सङ्गठन भनेर हामी त्यो विचारका दृष्टिकोणले भातृ सङ्गठन पनि हो, तर हामीले चाहिँ के सोचेका छौँ भन्दा यो चाहिँ
पेसागत सङ्गठन मात्रै भए राम्रो हुन्थ्यो नि त।
एकदम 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 एकदम।
आस्था, राजनीतिक आस्था विचार फेरि ढल्किया छ कता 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 हेर्नुहोस्।
अब यस्तो सर, अब यो ऐनले नै चाहिँ अब चाहिँ राजनीतिक विचार आस्था लिन नपाइने भन्यो, हामीलाई पनि ढुक्कै पर्छ सर। हामीले चाहिँ त्यसलाई मान्यौँ, तर पेसागत सङ्गठनमा चाहिँ हामी रहन पाउनुपर्छ क्या।
त्यो त संविधानले दिएको कुरा भयो त। संविधान एउटा तपाईँको त्यो बुदामा ल ठिक छ, यो पनि बहसको विषय भन्यो, हामी यही त छलफल गर्दैछौँ त होइन, बहसको विषय भयो, मौलिक हकमा चाहिँ व्यवस्था गरिरहेको छ, यो हामीले पाउनुपर्छ।
एकदम एकदम एकदम
राजनीतिक दलको कुरा गर्नु ल ठिक छ, यो पनि बहसको विषय भन्ला। यहाँ उल्लेख भएका कतिपय कुराहरू मलाई त राम्रो लागेको छ। शिक्षकलाई एउटा खोज्ने, जिम्मेवार बनाउने हो, तपाईँको आवाजलाई कुण्ठित गर्नुहुन्न, तपाईँहरूका मागलाई, तपाईँहरूका चाहिँ समस्यालाई राज्यले सम्बोधन गर्नुपर्छ। विगतमा जस्तो झुक्काउनु पक्कै हुन्न, त्यसमा चाहिँ हामी पनि आग्रह गर्छौँ। यद्यपि शिक्षकलाई एउटा मर्यादित बनाउने, धारामा ल्याउने, जिम्मेवार बनाउने कुरामा चाहिँ आन्दोलन गर्छु, विद्यालय बन्द गर्छु, शिक्षकले विद्यालय बन्द गर्छु भन्न मिल्छ म्याम?
यस्तो यस्तो यस्तो
मलाई भन्नु साझ मलाई
यस्तो हो सर, मैले विद्यालय बन्द गर्छु भन्ने कुरा पनि त्यो रहरले होइन सर, बाध्यताले हो। किनभने अब निजाम हामीले होइन होइन सर, त्यो एउटा बाध्यता हो सर।
अस्पताल बन्द गर्छु भनेर डाक्टर सडकमा आए जस्तै हो, विद्यालय बन्द गर्छु भनेर शिक्षक सडकमा आउनु भनेको।
के भने
आन्दोलनका तरिका फरक फरक छन् म्याम।
एकदम हामीले आन्दोलनलाई असाध्यै विद्यालय बन्दै नगरिकन चरणबद्ध गऱ्यौँ नि त सर, हामीले सबै कुरा गरिसकेका छौँ।
अब एउटा कुरा हजुरलाई सोधौँ, स्थानीय सरकारलाई माध्यमिक शिक्षाको अधिकार छ हो, भोलि स्थानीय सरकारले आफ्ना चाहिँ पालिकामा, गाउँपालिकामा तपाईँहरूको काम अध्यापन गराउने हो, तपाईँहरू आन्दोलनमा नजानुहोस् भन्दै भने के गर्नुहुन्छ?
हो, निजामती कर्मचारी र शिक्षकको बिचमा असाध्यै भेदभाव छ। जस्तो म एउटा विद्यालयको हेडमास्टर हो, मेरो हेडमास्टरको भत्ता चाहिँ 500 रुपियाँ सर, होइन? एउटा प्रधानाध्यापकको भत्ता 500, माध्यमिक तहको निमावि आधारभूत तहको 300, प्राविको 200, यो बिउ त हो र होइन? एउटा टिचरले त्यो पालिकाको चाहिँ अब चाहिँ केन्द्र भनौँ न, त्यहाँ जाँदाखेरि त्यो तेल हाल्ने पैसा पुग्ला, कति दिनलाई पुग्ला होइन? छ त अहिलेसम्म शिक्षकका चाहिँ तपाईँको सुविधाका कुरा छैनन्। हामीले के भनेका छौँ भने अस्थायी प्रकृतिका शिक्षकहरूलाई थाहै गरौँ, गरिदिउँ यो समस्या। जस्तो मानौँ विद्यालयमा हजुर चाहिँ एक प्रकारको शिक्षक, म एक प्रकारको शिक्षक छु, मेरो सेवा सुविधा र हजुरको सेवा सुविधा चाहिँ फरक छ। अब म मेरो सेवा सुविधा अलि चाहिँ अब्बल छ भने मलाई पढाउने कुरामा उत्साह जाँगर आयो, तर हजुरलाई चाहिँ त्यो जाँगर आउँदैन त। अहिले मेरै विद्यालयमा तपाईँको माध्यमिक तहको तृतीय श्रेणीको विज्ञान विषय केमिस्ट्री पढाउने टिचर मैले दुईचोटि तिनचोटि विज्ञापन गरेँ, टिचर छैन सर, पाइएन। मेरो विद्यालय मात्रै होइन, कुनै पनि विद्यालयले टिचर पाउँदैन। फेरि अहिले के लेखिया छ यो ऐनमा भने प्राविधिक तृतीयको तपाईँको चाहिँ उम्मेदवार बन्नको लागि स्नातक पास गर्नुपर्ने भनेको छ। अनि उसको उमेर 21 वर्ष र उता उमेर पनि घटाएर तपाईँको 35 वर्षसम्म गरी भनेर भनेको छ क्या। अब अहिले 12 कक्षा पास गर्ने विद्यार्थी सबै विदेश जान्छन्, कसले स्नातक पढिदिन्छ र त्यो प्राविको जागिर खाने चाहिँ टिचर आउँछ, त्यो राज्यले टिचर पाउँछ होइन?
शिक्षक शिक्षक बन्नुहोस्, पेसागत चाहिँ आफ्नो हकहितका विषयमा उठाउन पाइयो, तर राजनीतिक दलका चाहिँ भारतीय सङ्गठन जस्तो भएर आग्रही पूर्वाग्रही भएर चाहिँ लाग्न भएन।
होइन, त्यो पनि छैन।
शिक्षक शिक्षक हुनु पऱ्यो भन्ने मात्रै हो हाम्रो भनाइ।
एकदम ठिक छ सरले भनेको, एकदम जायज हो। हामीले राजनीतिक दलहरूसँग पनि हो, हामी ढाँट्न हुँदैन, हामी केही भातृ सङ्गठन पनि हौँ। हामीले राजनीतिक दलहरूसँग पनि हामीले उहाँहरूलाई ध्यान आकर्षण गरायौँ, तर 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 उहाँहरूले ठिक छ, चुनावको बेलामा पनि विद्यालय नै छोडेर, विद्यालय नै बन्द गरेर, पढाउनै छोडेर शिक्षकहरू हिँड्नु भएको पक्कै छैन होला।
भक्कै त देखाएको छौँ हामीले चुनावका बेलामा हिँडेका, हेर्नुहोस् सयौँ रिपोर्टिङ मैले देखाएको छु कार्यक्रममा। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह जसले सामुदायिक विद्यालयको सूची गुणस्तर सुधार्नका लागि शिक्षकको मनोबल बढाउनका लागि भनेर प्रत्येक शुक्रबार प्रत्येक सामुदायिक विद्यालय पुगेका छन्।
हजुर,
दिवा खातामा रकम वृद्धि गरिएको छ, शिक्षकलाई तलब सेवा सुविधामा पनि के सकिन्छ कि भन्ने खालको हिसाबले छलफल बहस भइरहेको छ।
एकदम एकदम।
भोलि उनले आह्वान गर्दै तपाईँहरूले आन्दोलनमा जान पाउनुहुन्न, तपाईँहरूलाई सबै चिज पुरा राखेको छ स्थानीय सरकारले जसले अधिकार पाएको छ माध्यमिक शिक्षाको भनेर उहाँबाट आदेश आयो भने के गर्नुहुन्छ ल भन्नुहोस्।
अब यस्तो छ, एउटा कुरो के छ, उहाँले एकदम एकदम काठमाडौँ महानगरपालिकाको मेयरले गर्नुभएका केही राम्रा कुराहरूलाई हामी पनि स्वागत गर्छौँ।
एउटा उदाहरण दिएको मैले, उदाहरण
तर यो चाहिँ के हो त भन्दा हाम्रो पेसागत र मुद्दा मात्रै होइन क्या, शैक्षिक मुद्दा पनि हो। सरले के बुझ्नु पऱ्यो भने अहिले एक दिनमा लाखौँ होइन, ठिक छ मुद्दा।
घुमाएर तपाईँहरूकै मुद्दा हो, घुमाएर तपाईँहरूकै मुद्दा हो क्या म्याम, घुमाएर शिक्षककै मुद्दा हो।
अहिले हामीले के देखेका छौँ भने 12 कक्षा पास गर्ने बित्तिकै एउटा विद्यार्थी नेपालमा बस्दैन, सबै विदेश गएका छन्। अब हामीले त्यो जनशक्तिलाई नेपालमा राख्ने, हामी गुणस्तरीय शिक्षाको पक्षमा पनि छौँ।
कुनै पनि बालबालिकाको पढ्ने अधिकार हनन गर्ने अधिकार कसैलाई छैन, छैन, कसैलाई छैन।
एकदम
हेर्नुहोस्, यो भनेको चाहिँ भोलि एउटा 80-82 लाख बालबालिकाको विषयवस्तुको कुरा, अभिभावकको कुरा रह्यो, त्यसमाथि बालबालिकाको कुरा रह्यो। भोलि यो विषयमा स्थानीय सरकारले हस्तक्षेप गरिदियो भने तपाईँहरू के गर्नुहुन्छ?
उहाँहरूले बनाएको ऐन निजी विद्यालयको पक्षमा नभए कसको पक्षमा छ? हो, त्यसैले हामी 3 गतेबाट विद्यालय बन्द गर्न बाध्य छौँ।
विद्यालय तपाईँहरू बन्द गर्ने तपाईँहरूको अन्तिम निष्कर्ष। तपाईँहरूको पत्रकार सम्मेलन अगाडि मैले तपाईँसँग यो कुरा चाहिँ बुझ्दै गर्दाखेरि चाहिँ तपाईँको अब 3 गतेबाट तपाईँहरूले काठमाडौँ कति शिक्षक उतार्नुहुन्छ ल भन्नुहोस्?
एकदम एकदम सर, एकदम एकदम हामी केन्द्रित आन्दोलन। यस्तो सर, हामी नेपाल शिक्षक महासङ्घमा हामी 4 लाख शिक्षक छौँ होला। भौगोलिक हिसाबले सुदूरपश्चिम होइन, कर्णालीका साथीहरू सबै आउन नसक्नु होला, तर हाम्रो लक्ष्य चाहिँ 2 लाख शिक्षक काठमाडौँ उतार्ने छ। लेखेर राख्नु होला, तपाईँहरूको मिडिया मार्फत पनि दिनु होला।
कति दिन तपाईँहरूले बन्द गर्नुहुन्छ र त्यसको तपाईँले भरपाई कसरी कसरी गर्नुहुन्छ भन्ने कुरा हेर्छौँ।
हामी जिम्मेवार एकदम गर्छौँ सर, हस् ठिक गर्छौँ।
तपाईँहरूको विज्ञप्ति कसरी आउँदो रहेछ हेर्छौँ। यति दिन बन्द भएका विद्यालय यति यति गते पढाउनु भएर देशैभरि तपाईँहरूले परिपत्र गर्नुहुन्छ कि गर्नुहुन्न हेर्छौँ।
हामी जिम्मेवार छौँ सर, जिम्मेवार छौँ, हामी एकदम चिन्तित छौँ। विद्यालयका हाम्रा मेरो विद्यार्थीप्रति, मेरो विद्यालयमा रहेको विद्यार्थीप्रतिको माया त मलाई बढी छ, हामी चिन्तित छौँ होइन। त्यसैले हामी त्यसको क्षतिपूर्ति पछि गर्ने गरेर अहिले चाहिँ हाम्रो माग सरकारले समाधान नभएसम्म विद्यालय बन्द गर्छौँ।
3 गतेदेखि अनिश्चितकाल बन्द।
एकदम सर।